दर्शकवृन्द, तपाईँहरू कार्यक्रम बिग न्युजमा हुनुहुन्छ र बिग न्युजमा आज हामी स्वास्थ्य क्षेत्रमा भएको एउटा विषयलाई हामी उठान गर्दैछौँ। त्यसो त सरकारले निजी क्षेत्रलाई पनि खोप आयात गर्न दिने र खोप आयात गर्नको लागि जुन आह्वान पनि गरेका छ, त्यो सँगै कोरोना भाइरस र त्यसपछि पारेको प्रभाव, जुन नेपालमा पनि पारेको प्रभाव छ, त्यसले आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा प्रभाव पार्यो। त्यसलाई सरकारले पटक पटक हामी निःशुल्क खोपदेखि लिएर औषधि उपचार पनि गर्छौँ भन्ने सरकारले पछिल्लो पटक आफ्नो बाचा र जुन जनतामाझ छरेको जुन एउटा प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता नै फेल हुने दिशामा र त्यो प्रतिबद्धताबाट भाग्दै निजी क्षेत्रलाई खोप दिने निर्णय गर्यो, जसले गर्दा भोलि निजी क्षेत्रले खोप खरिद गरेर ल्याइसकेपछि तिनै नागरिकहरूलाई फेरि शुल्क लिएर बेच्ने अवस्थामा सरकार भएको प्रत्याभूत नागरिकले कहिले गर्ने? यिनै लगायतका प्रश्नहरूमा आज म रुमलिनेछु। त्यसो त विज्ञ अनुसार फरक फरक तर्क छ यो विषयमा। केही विज्ञहरू सरकार उत्तरदायी बन्नुपर्छ, खोप खरिदमा निजी क्षेत्रलाई सामेल गर्नुहुन्न भन्ने तर्क राख्छन् भने केही विज्ञहरू भने यसअघि पनि कोरोना भाइरस पुष्टि गर्नको लागि गरिने परीक्षणमा निजी क्षेत्रलाई समावेश नगर्दाखेरि मुलुकमा झन कोरोना भाइरस भयावह भएको उदाहरण दिँदै निजी क्षेत्रलाई पनि ल्याउनु पर्ने तर्क गर्छन्। विज्ञ डाक्टर समीर मणि दीक्षित के भन्नुहुन्छ त यो विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, कार्यक्रम अपरेसन बिग न्युजमा यहाँलाई स्वागत छ।
यहाँलाई पनि धन्यवाद कार्यक्रममा मलाई बोलाउनु भएकोमा।
प्रसङ्ग कहाँदेखि जोडौँ भने डाक्टर साहब, नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप चाहिँ जुन निःशुल्क र सबै 3 करोड नेपालीलाई पुर्याउँछु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो प्रधानमन्त्रीज्यूदेखि लिएर विभागीय मन्त्रीदेखि उच्च पदस्थ अधिकारीहरूले पनि। तर पछिल्लो समय त्यही कुरा चाहिँ त्यसलाई परिवर्तन गर्दै परिमार्जित गर्दै निजीलाई पनि खोप ल्याउन दिने भन्ने तरिकाले उहाँहरूले खुल्ला गर्नुभयो। यसको मतलब त नागरिकले भोलि कस्ट पे गरेर खोप लाउनु पर्ने दिन आउन सक्ला। यसलाई कसरी हेर्नुहुन्छ, यो कदमलाई के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, नेपाल सरकारले यदि जोखिम समूहलाई आफ्नो जिम्मेवारीमा लिएर बाँकी समूहको लागि चाहिँ नि खुला निजीलाई खुला गरिदिएको हो भने मलाई प्रब्लम छैन। तर त्यो गर्ने क्रममा जोसँग चाहिँ आर्थिक अभाव छ, जो आर्थिक रूपले पैसा तिर्न सक्नुहुन्न, उहाँलाई चाहिँ नि राज्यले अझ पनि जिम्मेवारी लिन पुगेको छैन, दिनुपर्छ, लिनुपर्छ, उहाँहरूको चाहिँ नि फ्रीमै गरिदिनुपर्छ, बिना शुल्क नै गरिदिनुपर्छ। तर अहिले मध्यमवर्गीय परिवारले आफ्नो परिवारको सदस्यलाई एउटा खोप वर्षमा एउटा, अहिलेको लागि वर्षमा दुईवटा खोप लगाउनुको लागि निजीबाट ल्याएर त्यति प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। र साथसाथै त्यो गऱ्यो भने चाहिँ नि अझ छिटो छरितो हिसाबले नागरिक स्तरमा खोप पुग्छ भन्ने मेरो विश्वास छ।
डाक्टर साहब, एउटा कुरा चाहिँ खड्कियो, जस्तै कि सरकारले चाहिँ ल्याउन नसक्ने निजीलाई दिँदा चाहिँ सहज रूपमा आउँछ भन्ने जुन तरिकाको बुझाइरह्यो सरकारको, के त्यो हो त?
हजुर
जस्तै कि सेरम इन्स्टिट्युट वा भारत वा कुनै चाइना वा कुनै अरू देशबाट निजीले चाहिँ सहजै ल्याउन सक्ने, अझ बढी पावरफुल रहेको गभर्मेन्टले चाहिँ ल्याउन नसक्ने, त्यस्तो पनि हुन्छ र कतै?
हजुर हजुर। अनि यस्तो हुन्छ, त्यसलाई नसक्ने र सक्ने भन्दा पनि सकेसम्म त राज्यले सबैलाई गरिदियोस्, सबैलाई फ्री नै गरोस् भन्ने हुन्छ नि, हाम्रो हामी नागरिकको सोच त्यही हो। तर खोप अहिले हामीलाई हतार छ क्या, खोपको समय अवधि हामीलाई एकदम छोटो छ। अब आज आएको व्यक्तिले 3 महिनाभित्रमा दोस्रो मात्रा लाउनु पर्ने जरुरी छ। अब त्यही क्रममा जोखिम समूहलाई छिटो लाउनु पर्ने जरुरी छ, होइन? हामीलाई त सकेसम्म छिटो खोप लाओस्, जसले गर्दा संसार अब पुरानो अवस्थामा जान सकोस् भन्ने हो नि त। तपाईँले परीक्षणको सम्झना छ हाम्रो, परीक्षण गर्दा के हो, राज्यले आफै गर्छु भन्यो नि त, सुरुमा गएर सुरु पनि गर्यो, तर के सफल भएर भएन नि। किनभने जहिले पनि निजीलाई ल्याएपछि यसले अझ थप मद्दत गर्छ कि राज्यलाई, राज्यले गरेको काममा थप मद्दत गर्ने हो। मलाई लाग्दैन कि राज्यले अब म गर्दै गर्दैन तपाईँले मात्र गर्नु भने निजीलाई गर्नु भनेको होइन, उसले आफ्नो तरिकाले गर्दै जान्छ। तर निजी पनि आफैले त्यसले थप छिटो छिटो छरितो हिसाबले काम सम्पन्न हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसले गर्दा चाहिँ नि यदि निजीलाई ल्याएर झन् धेरै छिटो र धेरै मात्रामा हामी खोप ल्याउन सक्छौँ भने त अल्टिमेटली मान्छेको ज्यान त बच्ने भयो नि त। परीक्षणमा जस्तो कि परीक्षण जब निजीलाई पनि आउनु दियो, छिटो छरितो झन् फटाफट काम भयो, झन् धेरैले परीक्षण गर्न पाए, धेरैको ज्यान बच्यो। त्यसै गरी छिटो छरितो र द्रुत गतिमा काम गर्न सक्ने अवस्था चाहिँ निजीलाई ल्याएपछि हुन्छ भन्ने एउटा विश्वास चाहिँ हामीले लिनुपर्छ।
त्यो सरकारको यो कदम आइराख्दाखेरि तपाईँको बुझाइमा चाहिँ के प्रयोजनको लागि जस्तै कि यहाँ अहिले बजारी हल्ला त अन्य कुराहरू पनि आएको छन्, जस्तै कि कमिसनको चक्कर, गोल चक्कर, कमिसनधारीहरूले चाहिँ गभर्मेन्टलाई चाहिँ बेरो, यी यस्ता यावत कुराहरू पनि आइरहेका छन्। जस्तै कि यो कदम चालिराख्दा चाहिँ गभर्मेन्टको के त्यस्तो कारण हुनसक्छ जो गभर्मेन्ट चाहिँ यहाँसम्म आउन चाहिँ तत्पर हुनुपर्ने भयो? डाक्टर साहब,
अहिले अब गाह्रो छ, एउटा त महँगो हुन्छ हेर्नुहोस्, हामी त अरबौँको कुरा गरेका छौँ होइन। अब भन्नु एकजना व्यक्तिलाई दुईवटासम्म दिनुपर्छ कम्तीमा होइन। त्यसै गरी अब हामीहरू 3 करोड नेपाली नागरिकलाई दिनुपर्छ भनिरहेको छौँ, तर जबकि साथ त्यति नपर्नु पर्ने हो, किनभने 14 वर्षभन्दा मुन्तिरका बालबालिकालाई त दिनुपर्ने अन्तर्राष्ट्रिय तथ्याङ्कले नै पर्दैन जस्तो देखिरहेको छ। त्यसले गर्दाखेरि हुन 3 करोड नभए तापनि जस 2 करोड हालेर त हुन्छ। अब तर राज्यले चाहिँ अब त्यही हो, राज्यको काम गर्ने जहिले पनि शैली कस्तो हुन्छ भने छिटो सरितो गर्न गाह्रो पर्छ। अहिलेसम्म त गरेर देखायो, ऊ चिज एकदम त्यो राम्रो कुरा हो। जोखिम समूहलाई त गरिदियो नि त, अब अग्रपङ्क्तिमा भएका व्यक्तिहरू र उमेरको हकमा ज्येष्ठ नागरिकलाई त गर्यो नि त। त्यति गरेपछि अब त्यो मुख्य जोखिमलाई बचाइसकेपछि त अब अरूलाई हतार गर्नुपर्ने, राज्यलाई त्यसमै हतार गर्न गाह्रो भइरहेको बेलामा यो हतार गर्ने ग्रुप पनि भएन, तर हतार चाहिँ नि छ। अब त्यो ठाउँमा निजी पनि आएर यदि मापदण्ड पालन गरेर यदि राज्यले सुरुमै यति रुपियाँभन्दा बढी लिन पाउँदैन है भनेर सिलिङ राखिदिने हो भने त्यो गर्न गाह्रो छैन कि।
10% को कुरा पनि आएको छ।
जो अलि त प्राइभेट सेक्टर दिएपछि अलि कमिसन दिनु उसले मिहिनेत गर्छ नि त। तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने संसारमा हामी एउटा गलत धारणा चाहिँ निजी ल्यायो भने सबै बिग्रिन्छ भन्ने सोच छ कि। निजी ल्यायो भने कति कुरा राम्रो पनि भन्छ, संसारभरिका राम्रो राम्रो देशमा हेर्नु न, विकसित देशमा निजीले बिगारेको छ र छैन नि। त्यसले गर्दाखेरि सुरुको काम राज्यले गरेर त्यसपछिको काम चाहिँ निजीलाई पनि, म मात्र भन्दिनँ, पनि दियो भने त्यसले हामीलाई चाहिने काम कार्य चाहिँ छिटो हुन्छ। र मुख्य कुरा नागरिकले, तपाईँले 3 करोड भन्नुहोस् कि 2 करोड भन्नुहोस्, सबैले छिटोभन्दा छिटो खोप पाउँछ, त्यो चाहिँ गर्नु दिनुपर्छ।
त्यही कुरा जस्तै गभर्मेन्टले पनि कुटनीतिक कदम चाल्दा पनि आउने रहेछ भन्ने कुरा पनि देखियो। जस्तै कि चाइनाबाट पनि आयो, भारतले पनि त्यतिका मात्रामा खोप सहयोग गर्यो, पछि किन्यो पनि, अहिले पनि 50 लाख डोज किन्ने प्रोसेसमा छ।
जरुर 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 जरुर
त्यति हुँदा पनि आउने रहेछ, तर व्यवस्थापन पनि चुस्त दुरुस्तै भइरहेको सन्दर्भमा एकाएक त्यता पुग्नुले चाहिँ उपसङ्ख्याहरू चाहिँ बढी घुमायो क्या, नागरिक, आम नागरिकलाई पनि, तपाईँहरू जतिका विज्ञहरूलाई पनि यसले चाहिँ घुमायो।
जरुर जरुर हजुर हजुर।
त्यो सन्दर्भमा गभर्मेन्टले आफै स्वास्थ्य मन्त्रालयले त्यो निकायका विभागहरूले नै त्यो म्यानेजमेन्ट गरेको भए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई कतिको लाग्छ?
होइन, अब आइडिया त के हो भने राज्यले सबै जिम्मेवारी लिइदियोस् भने त हामी सबैलाई हुन्छ नि, होइन र? तर अरू देशले पनि आफ्नो निजीलाई पनि एक्टिभेट गर्न थालेको छ, इन्डियाले गर्न थालिसक्यो। हामी पर जानु पर्छ, इन्डियाले पनि भारतले पनि निजीलाई दिने भन्ने कुरा भइसकेको छ। निजी सेक्टरको लागि एउटा रेट तय गर्छ सिरम इन्स्टिट्युटले, उदाहरणको लागि कोभिसिल्ड के अरे राज्यले दिँदा अर्को मूल्य निर्धारण गरेको छ कि होइन? भनेपछि त्यो गर्नु कारण के भन्दाखेरि निजीलाई दिएपछि अझ छिटो छरितो हुन्छ भन्ने हो, राज्यले गर्न सक्दैन भन्ने होइन कि, राज्यले गर्न दिने हो, राज्यले ल्याइरहन्छ, गरिरहोस्। तर जसलाई छिटो चाहिएछ, जसलाई अझ उसले अब अग्रसर भएर गर्छ, गर्न दिउँ न। राज्यलाई 1 महिना लगाउँछ र निजीले एक हप्ता ल्याउँछ, एक हप्ता ल्याउन दिउँ न। किन राज्यमा जहिले पनि त्यो रेड टेप हुन्छ कि, ब्युरोक्रेसी हुन्छ। ब्युरोक्रेसी नेपाल मात्रै संसारभरि राज्यमा त्यो विभिन्न चरणबद्ध रूपमा जानुपर्ने हुनाले समय लाग्छ, लजिस्टिकको कुरा हुन्छ होइन। तर निजीमा त्यो हुँदैन, उसले आज प्लान गर्यो भने एक हप्तामा ल्याइदिन सक्छ। भनेपछि जसलाई हतार छ उसले गरोस् न, बिस्तारै अरूलाई चाहिँ राज्यले आफ्नो तरिकाले गरिदियोस्। भनेपछि मान्छेलाई चोइस पनि होस् न, मैले कुरेँ भने 1 महिना, नकुर्ने र मैले अब 800 रुपियाँ 1000 तिर्ने हो भने एक हप्ता भने चाहिँ उसलाई पनि त्यो चोइस दिउँ नि त। भनेपछि त्यो हामीलाई जहिले पनि विकल्प हुनुपर्छ। त्यसको मतलब राज्यले हात झिक्ने होइन, राज्यले पनि ल्याउने हो, अहिले जुन गरेछ गर्ने हो, तर छिटो छरितो अझ कसैले अझ छिटो ल्याउन सक्छ, अझ कोही चाहिने नागरिकलाई गर्न चाहन्छ भने त्यो मौका पनि दिने हो।
त्यसो थोरै प्रसङ्ग बदलौँ, जस्तै कि अहिले कोभिड-19लाई जुन लगाइने खोप छन्, जति विश्वमा अहिले आक्रान्त छन् अथवा विश्वमा जति पपुलेसन छ त्यो अनुसारको खोप अझै पनि निर्माण हुन सकिरहेको छैन। त्यो हिसाबमा अहिले पनि खोपको चरम अभाव नै देखिन्छ होइन। नेपालको सन्दर्भमा हामीले जुन अहिले खोप अभियान सञ्चालन गरिरहेको छौँ, यसको परिप्रेक्ष्यमा रहेर व्याख्या गर्दाखेरि नेपालको सन्दर्भ विश्वका अरू मुलुकको तुलनामा हामी के पाउँछौँ?
यसमा चाहिँ नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ हामीले। तपाईँले हेर्नुहोस् न, अब आज त नभनौँ, जब नेपालले अग्रपङ्क्तिका नेपाली नागरिकलाई खोप दिन सुरु गर्यो झन्डै झन्डै 6 हप्ता अगाडि, त्यो बेला 20 र 30 वटा देश मात्र थिए जसले खोप अभियान सुरु गरेका थिए। आज हामीले ज्येष्ठ नागरिकलाई खोप सिद्धाउने अभियान सुरु गरे पनि सिद्धाउने सिद्धाउने बेला भइसक्दा कतिवटा देशमा त सुरु पनि भएको छैन ज्येष्ठ नागरिकमा। अस्तिसम्म संसारको करिब 200 वटा देश छ भनेर मान्ने हो भने 50 वटा देशले मात्रै खोप अभियान सुरु गरेका थिए, त्यसमा नेपाल पनि पर्थ्यो। भनेपछि त्यो हिसाबले त हामीले नेपाल सरकारलाई र नेतृत्वलाई धन्यवाद दिनुपर्छ।
कसैले गर्न नसकेको काम गरे हो। अब अहिले हेर्नुहोस्, अब अहिले खोपको लागि हारालुस छ हेर्नुहोस्, र खोप पाउने अवस्था झन् झन् गाह्रो भएर छ। तर कमसेकम हामी एउटा कुरा भन्न सक्छौँ कि हाम्रो ज्येष्ठ नागरिक र अग्रपङ्क्तिलाई त हामीले बचायौँ नि त, किन खोप लगाएको 3 हप्तादेखि 3 महिनासम्म त मान्छे बच्छ कि, भनेपछि त्यो हिसाबले त हामीले राम्रो काम गर्यो नि। अब गाह्रो हुन्छ हेर्नुहोस्, अब कहाँ कहाँ गाह्रो हुन्छ भन्दा अहिले तपाईँले कुरा सुरु गर्नुभयो, अब संसार अरू देश पनि अब समाधान अब त्यहाँ पछाडि परेका पनि अब अगाडि आउन थाले, उनीहरूलाई हजारौँ खोप ल्याउनलाई। अस्ति सिरम इन्स्टिट्युट जसबाट हामी कोभिसिल्ड ल्याएको थियौँ, उसले थोरै थोरै देशलाई दिएको थियो, अब उसलाई 62वटा देशलाई खोप उपलब्ध गराउनु छ, पैसा तिरेर भए पनि उसले 62वटा देशलाई कसरी तिर गर्छ। यता उसको जुन उत्पादन दिनको 70 लाख थियो अरे मैले सुनेको, अहिले 20 लाख जति पनि पुगेको छैन, झरेको छ, किनभने कच्चा पदार्थमा अब अभाव हुन थालेको छ, किन संसारभरि नै अब विभिन्न देशले खोप बनाउन थालेका छन्। भनेपछि यो सबैको परिप्रेक्ष्यमा एकदमै गाह्रो हुनेवाला छ खोप लिन, खोप किन्नलाई। त्यसले नेपाल सरकारले पनि गाह्रो अब महसुस गर्छ। तर यदि निजी, अब यसमा निजीको कुरा, निजीले चिनसँग मिले, चिनीको नि त चिनको 3टा भ्याक्सिन छ, अमेरिकाको होला, बेलायतको छ, कोरियाले बनाउन लाग्छ, जापानले बनाउन लाग्छ, इन्डियाले अब अर्को कोभ्याक्सिन भन्ने ल्याउन लाग्छ, ल्याइसकेको छ। अब निजी क्षेत्रले आफ्नो पहल गरेर नेपाललाई भ्याक्सिन नपाउने अवस्थामा नेपाललाई भने म 10 लाख चाहिँ उपलब्ध गराउँछु भन्ने अवस्थामा पुऱ्यायो भने नेपाली नागरिकलाई राम्रो कुरा होइन त। राज्यले नेपाल सरकार नगरेको कुरा निजीले गराइदिन सक्छ कि आफ्नो पहलहरू। अब चिनजान हुन्छ नि, निजीले यता चिनजान हुन्छ, उता चिनजान हुन्छ, कुरा गर्छ, उसले प्रफिटको कुरा गर्छ, ल्याइदियो भने अलिकति पैसा तिर्ने भए पनि गर्न पाइन्छ नि। भनेपछि यो परिप्रेक्ष्यमा चाहिँ नि नेपाल सरकारले राम्रो काम गरेको आजको दिनसम्म संसारको अरू देशहरू हेरिकन धेरै अगाडि बढाएको छ नेपाल सरकार। तर अब आउने दिनमा गाह्रो हुन्छ, त्यो क्याचअप गर्नलाई चाहिँ नि, त्यो मेन्टेन गर्नलाई पनि निजीलाई चाहिँ आउनु दिनुपर्छ।
डाक्टर साहब, तपाईँले अघि पनि त्यो प्रसङ्ग उठाउनुभयो, गाह्रो अवश्य पनि छ। त्यसले चाहिँ जस्तै अहिले हाम्रो सञ्चालन भइरहेको खोप अभियानलाई चाहिँ कतिको प्रभाव छ? जस्तै कि अहिले पनि त ल दसौँ लाख नागरिकहरू, नेपाली नागरिकहरू खोप लगाइसकेका छन्, त्यो हिसाबमा दोस्रो चरणको खोप नै अन्यल भयो अब, किनभने खोपको नै स्कार्सिटी देखियो, क्राइसिस देखियो, त्यसले चाहिँ कस्तो प्रभाव पार्छ?
हजुर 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 ए गाह्रो पर्छ। अब अहिले हेऱ्यो भने 10% पनि पुगेको छैन। अब यो हप्ताको अन्त्यसम्म 20 लाख नेपालीले लगाइसक्नुहुन्छ, आजको दिनसम्म 14, 15, 15, 16 लाख भयो होइन सबै गरिकन। अब भोलि एक एक लाख थप्दै जाने भने यो हप्ताको अन्त्यसम्म करिब 20 लाख नेपाली 20को हाराहारीले पाउनुहुन्छ। त्यो भनेको 3 करोडको 20 लाख भनेको 10% पनि भएन। हुन त हामी 3 करोड मान्दैन भने चाहिँ अब अहिले जसले लाउनुपर्छ त्यसको 10% चाहिँ छोला ल भनौँ भने अब बाँकीलाई त चाहियो। दोस्रो डोज कहाँ ल्याउने? पहिलो हामी त पहिलो डोजको कुरा गरेको छौँ, दोस्रो डोज चाहियो। जसले लगाइसक्नु भएको छ 20 लाखलाई अब दोस्रो डोज अर्को चाहियो नि त, त्यो 20 लाख चाहियो हामीलाई। अब अभावहरू देखिरहेको छ भनेपछि गाह्रो हुनेवाला छ, त्यो त पक्का गाह्रो छ। र नेपाल सरकारले आफैले एक्लैले अब सक्दैन, किन अब नेपाल सरकार अब प्रतिस्पर्धामा पऱ्यो कि अस्तिसम्म भारतसँग राम्रो नाता भावनाले, चिनसँग नाता भएर उसले अलिअलि पठाइदियो, भारतले अलिअलि पठाइदियो, नेपाल सरकारले आफैले किन्यो। अरू बिउजिनु अगाडि नेपाल सरकार अगाडि बिउजिसकेको थियो कि त्यो चाहिँ राम्रो गर्यो कि अब अरूहरू पनि बिउजिए। र अर्को कुरा थियो, अस्तिसम्म चाहिँ सबै डराएको थियो कि सबै देशहरू चाहिँ ए खोप लगायो भने के हुन्छ कसो हुन्छ डराएर हिचकिचाइरहेको थिए। नेपाल सरकारले होइन ठिक छ भनेर अब बेलायती भ्याक्सिन हो निर्णय लियो गर्नुपर्छ भनेर आखिर हाम्रो नेपाली कसैलाई पनि के पनि भनेर राम्रै भयो, कसै कोहीको मृत्यु भएन, कसैलाई कडा भएन। अब संसारका अन्य देशहरू जो भागेर डराएर बसिरहेको थियो नि उनीहरू देखे ए यो त राम्रो रहेछ देखे, अब उनीहरू पनि अब तछाड मछाड गरिरहेछन्। त्यसले गर्दा अब चाहिँ नि नेपाल सरकारलाई पनि अब भ्याक्सिन ल्याउनलाई चाहिँ अलिक गाह्रै पर्छ। हेर्नुहोस् धेरै नै अर्को 2-3 महिनालाई, त्यसपछि जुन लेभलमा बन्छ त्यसपछि फेरि सहिलो हुन्छ। तर आउँदो 3-4 महिनालाई चाहिँ नेपाल सरकारलाई पनि गाह्रो पर्छ। त्यो ग्यापलाई फिल गर्न चाहिँ निजी सरकार निजीलाई दिनुपर्छ।
भने अहिले पनि विश्वव्यापी रूपमा खोप चाहिँ पाउन वा खोप उपलब्ध हुनको लागि चाहिँ सबैलाई नै गाह्रो छ।
एकदमै गाह्रो छ, तर अमेरिकालाई गाह्रो छ। तर एउटा कुरा बदमासी के भएर छ भन्दाखेरि विकसित देशहरूले चाहिँ अब हडप थालेका छन् कि
ठ्याक्कै मैले यही कुरा प्रसङ्ग कोट्याउँदै थिएँ सर, जस्तै खोपमा पनि राजनीतिकरण भएको, जस्तै कि धनी सम्पन्न मुलुकहरूले बलको आधारमा, पैसाको आधारमा होइन आफ्नोमा पार्ने वा आफूले उत्पादन गरेको खोप अरूलाई सप्लाई नगर्ने जस्ता पनि क्रियाकलाप पनि बढेको छ।
पैसा। हजुर
यसले चाहिँ ग्लोबल्ली चाहिँ प्रभाव कस्तो पार्छ?
जरुर पार्छ। विकसित देशको अब यहाँ अलिक प्रभाव अब देखिन थाल्छ, किनभने विकसित देशले विकासोन्मुख देश अथवा युएन एजेन्सीलाई पैसा हाल्छ, उसले अब के भन्न पायो भने मलाई प्रायोरिटी दिनुपर्छ तिमीहरूले, अरूलाई चाहिँ नि प्रायोरिटी दिन पाउँदैन भन्न पाउँछ उसले। अर्को कुरा चाहिँ नि कच्चा पदार्थ, हामी त्यो कहिले बिर्सिन्छौँ, जहिले बिर्सिन्छौँ कि खोप भन्नुलाई पनि कच्चा पदार्थ चाहिन्छ कि कच्चा पदार्थ खोपमा हुने त्यो पनि त भन्नु पऱ्यो नि, त्यो पनि कताबाट ल्याउनु पऱ्यो नि त। अब विकसित देशले त्यसमाथि हडप गर्छ, त्यसमाथि कब्जा गर्छ कि तपाईँ विचार गर्नु, भारतको सिरम इन्स्टिट्युटलाई अहिले कच्चा पदार्थको अभाव फिल हुन थालेको छ, किनभने विकसित देशले आफ्नो देशमा खोप बनाउनको लागि चलाउन थालिसके। कच्चा पदार्थ त विकसित देशमै बन्छ धेरै जसो, गाह्रो त्यहाँ छ कि। त्यसले गर्दाखेरि अब चाहिँ नि कच्चा पदार्थले गर्दाखेरि पनि विकसित देशले चाहिँ नि विकासोन्मुख देशमाथि अलिकति न्यु खोज्ने, दादागिरी गर्ने समय चाहिँ आउँछ मेरो विचार अर्को 3 देखि 4 महिनालाई, त्यसपछि फेरि ठिक हुन्छ।
डाक्टर साहब, निकै लामो समय पनि भयो कोभिडकै बारेमा पनि हामीले कुरा नगरेको। कोभिडसँग चाहिँ के अब नेपालीहरूको अहिलेको हुन त विभिन्न समयमा तपाईँ लगायतका अन्य जनस्वास्थ्य विज्ञ लगायतका सङ्क्रामक रोग विज्ञहरूको सामाजिक सञ्जालदेखि अन्य प्लेटफर्ममा पनि हामी राय त बुझ्ने नै गरिरहेको छौँ, बुझि नै रहेको छौँ।
हजुर हो,
तथापि पछिल्लो समय भएका क्रियाकलाप र त्यसले पारेको प्रभाव जुन राजनीतिक दलहरूको आफ्नो कार्यकर्ता भेला पार्नेदेखि लगायतका क्रियाकलापले खासै अगाडिको जस्तो त्रासदी पनि फैल्याएन, एउटा न्यू नर्मल्ली नै गयो होइन। कोरोना भाइरसको त्रास के सकिएको, अब यसले पार्ने जति प्रभाव हुन्थ्यो के त्यो सकिँदै गएको? अब
कम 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 त अवश्य भयो, कम चाहिँ नि अवश्य भयो होइन। त्यसमा त हामीले अब तथ्याङ्क हाम्रो अगाडि छ, तर के सकेको होइन, सकेको चाहिँ अवश्य पनि होइन। किनभने भारतको अहिले महाराष्ट्रमा हेर्नुभयो भने एक ठाउँमा लकडाउन, अब हाम्रो उत्तराखण्डमै लकडाउन गरेका छन् होइन।
लकडाउन सुरु भयो एक दुई ठाउँ स्टेटमा,
भनेपछि त्यो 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 सम्भावना जहिले पनि रहन्छ जबसम्म करिब 50 देखि 60% जनसङ्ख्याले खोप लाउँदैनन् अथवा त्योभन्दा धेरै व्यक्ति सङ्क्रमित भएर ठिक हुँदैनन्। नेपालमा पनि धेरै मान्छे सङ्क्रमित भए कुनै समयमा, अब आधिकारिक अनाधिकारिक तथ्याङ्क हेर्ने भने त्यो देखिन्छ होइन। त्यसले गर्दा हामी चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो सङ्क्रमण सकेर हामीहरू पूर्ण रूपमा सुरक्षित भएको होइन, तर कम चाहिँ अवश्य भयो, जसले गर्दा हामी जीवन शैली चाहिँ अब फिर्ता झन्डै नै पुरानै अवस्थामा फिर्ता जाने भएको हो। तर पनि अहिले पनि हामीले चाहिँ नि जुन भिडभाडमा नजाने, बन्द कोठाहरूमा मास्क नलाइकन बस्ने, त्यो चाहिँ हामीले गर्न हुँदैन। अहिले पनि मास्क लाउने चाहिँ बानी यथावत नै राख्नुपर्छ र सकेसम्म भिडभाड नगरेर जाने गर्नुपर्छ हेर्नुहोस्। तर हामी वैज्ञानिकलाई एउटा कुरा चाहिँ चमत्कार नै भएको छ, अचम्म आश्चर्य नै के भएको छ भन्दाखेरि मैले पनि अब यत्रो जात्राहरू भए, यत्रो अब दसैँ तिहार भयो, जाडो मौसम थियो, त्यहाँ त भत्त बढ्छ भनेको थियो नि त हामीलाई, भएन कि मान्छे भिडभाड गरेकै हुन्, मास्क खोलेकै हो,
त्योभन्दा त पछाडि जुन यो पौष 5 पछि त त्योभन्दा बढी बढी ठुला ठुला जात्राहरू राजनीतिक दलले देखाए।
राजनीतिक दलहरूको प्रदर्शन नै भयो, दुनियाँ भयो नि, कसरी बढेन भनेको चाहिँ हामी एकदम आश्चर्यचकित नै छौँ। त्यसलाई विज्ञानले अब कुनै दिन जवाफ त देला, तर त्यसको लागि अनुसन्धान चाहिन्छ। तर त्यो हुँदाहुँदै पनि हामी चाहिँ अब एकदम सबै ठिक भयो भने बस्न मिल्दैन। हामी धन्य हौँ, हामी खुसी हौँ कि हामी मात्रै होइन, भारत, पाकिस्तान, बङ्गलादेश पनि घटेकै हो नि, दक्षिण एसिया घटेकै हो कि। तर पाकिस्तानमा पनि दोस्रो तेस्रो लहर आएर पनि गइसक्यो कि, बङ्गलादेशमा पनि दोस्रो लहर आएर पनि गइसक्यो कि, अब भारतमा दोस्रो लहर आयो कि जस्तो देखिन्छ, तर पनि धेरै कडा भए देखिन्न कि। र अर्को कुरा तपाईँले भनिदिइहाल्यो, लहर आए तापनि मृत्यु भएको छैन, मृत्यु बढाएको छैन, मृत्यु दर कमै छ, सङ्क्रमितको दर बढे तापनि मृत्यु दर घटाएको छ। भनेपछि सायद यसको त्यो जुन प्रजाति आएको छ न कुनै हाम्रो दक्षिण एसिया कमजोर प्रजाति त आएन भन्ने शङ्का चाहिँ भारतीय वैज्ञानिकले गर्न थालेका छन्। त्यसले गर्दाखेरि यी आफ्नो ठाउँमा छन्, अनुसन्धान नभइकन के भन्न मिल्दैन, यो त खालि एउटा सोच मात्रै हो, एउटा भन्ने भनाइ मात्रै हो। अहिले चाहिँ नि हामीहरू कम भएको छ, तर त्रास भन्दिनँ म, सम्भावना सङ्क्रमण बढ्ने सम्भावना अहिले पनि छ। त्यसले गर्दा खुसी हौँ, तर नमात्यौँ भन्ने मेरो भनाइ छ।
डाक्टर साहब, अन्तिम प्रश्न पनि राखेँ मैले, जस्तै कि कोरोना भाइरस पछाडिका दिनहरू अहिले सम्झिने भने हामी एक वर्ष काटेको छौँ, अब 11 गते आउँदैछ, हामी लकडाउन भएको दिनमा हामी प्रवेश गर्दैछौँ, केही दिनको मात्र अन्तराल छ।
हजुर
यो बिचमा एक वर्षलाई भनौँ अथवा एक वर्ष एक दुई महिनाका कुरा गर्ने हो भने पछिल्लो समय जुन नागरिकहरूले जनस्वास्थ्यको मापदण्डमा उहाँहरूले सोच्नुभएका, उहाँहरूले प्रयोग गर्न थाल्नुभएको कुरा छ, पछिल्लो समयभन्दा यो अहिले व्यापक मात्रामा हो। अब अगाडि पनि त्यस्ता खालका कुनै भाइरसहरू त हामीलाई कोरोना जतिकै नहोला, तर त्यस्ता भाइरस त हुन्छन्। यसले चाहिँ अब नागरिकहरूले यीबाट पनि बच्नको लागि चाहिँ के कस्ता कुराहरूमा कम्प्रोमाइजेसन गरेर अथवा के कस्ता कुराहरूमा चाहिँ अपलिफ्ट हुने, यी लगायतका के काम गर्ने भने चाहिँ अब चाहिँ यी लगायतले चाहिँ हामीलाई समस्या पार्दैन भन्ने चाहिँ लाग्छ।
हेर्नुहोस्, एउटा कुरा त हामीलाई के पुष्टि भयो, मास्कले सङ्क्रमण सर्नबाट धेरै कम गर्दो रहेछ, बचाउँछ भन्दिनँ, तर कम चाहिँ गर्दो रहेछ, सङ्क्रमण सर्ने दर कम गर्दो रहेछ मास्कले भन्ने कुरा हामी सबैले सिक्यौँ। यो एक वर्ष त हामी सबैले सिक्यौँ नि त। अबदेखि पहिलो कुरा हात सफा राख्यो भने पनि सङ्क्रमण सर्दो रहन्छ, कम हुँदो रहेछ भन्ने हामी थाहा पायौँ होइन त। दूरी कायम गऱ्यो भने हुँदो रहेछ, हात नमिलाइकन नमस्कार गऱ्यो भने सङ्क्रमण घट्दो रहेछ भन्ने कुरा त हामीले सिक्यौँ नि त यो एक वर्षमा होइन र। भनेपछि अरू सबै कुरा नगरे पनि अब तपाईँलाई कुनै दिन रुगा लाग्यो, खोकी लाग्यो भने मास्क लगाइदिनुहोस्, हात सफा राखिदिनुहोस्, सेनिटाइज गर्ने पानी नियमित राखिदिनुहोस्, आफूलाई रुवा खोकी यस्तो झाडा केही लागेको छ भने मास्क लाउने, हात सफा गरिदिनु न। त्यो भयो भने अरूलाई त सर्न धेरै कम हुँदो रहेछ नि त। अब हामी यति गर्न सक्छौँ नि त अबदेखि, होइन? जताभावी नथुकौँ। यस्ता कुरा चाहिँ हामीलाई कोभिडले सिकायो। र राज्यले एउटा कुरा के सिकायो भन्दाखेरि हामीले सङ्क्रामक रोगको सर्भेलेन्स, निगरानी चाहिँ नि अब बढाउनु पऱ्यो, चुस्त दुरुस्त बनाउनु पऱ्यो, प्रयोगशालाहरूलाई जहिले पनि एकदम अलर्टमा राख्नु पऱ्यो। भोलि कुनै नयाँ कुरा आयो भने तुरुन्तै हामीले टेस्ट गरेर रगतमा हुन्छ कि खकारमा हुन्छ कि थुकमा हुन्छ कि नयाँ कुनै प्रजाति फेला पर्छ कि नयाँ कुरो कीटाणु जीवाणु फेला पर्छ कि त्यो हेर्नु पऱ्यो। र संसारमा के भइरहेछ कुरा पनि हेर्ने हाम्रो निकाय चाहियो। जस्तो इडिसीलाई अझ बलियो बनाउने कि स्वास्थ्य मन्त्रालय अन्तर्गत सिडिसी भन्ने सेन्टर फर डिजिज कन्ट्रोल जस्तै अमेरिका जस्तै नेपाल पनि एउटा बनाउने कि जसले चाहिँ संसारभरि के भएछ निगरानी लागोस् र नेपालमा हुने विभिन्न रोगहरू चाहिँ नियमित रूपमा निगरानी गरोस् भने यी कुरा चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा हाम्रो राज्यका सञ्चालकहरूले सिके कि हामीले पनि, हामी जो यसमा जानकार छौँ, म विज्ञ भन्दैन, जो हामी जानकार छौँ, हामीले पनि अब यसको लागि सङ्केतहरू हेर्ने, अब हामीलाई अलिक बढी प्रेसर परेको अब सङ्केतहरू हेर्न थाल्नुपर्ने रहेछ। कहीँ यसो बाहिर पढ्दाखेरि ए यो नेपालमै उदाहरणको लागि हुम्लामा एउटा अज्ञात रोगबाट 100 जनाको एकै दिनमा मृत्यु भयो, 100 जना एकै बिरामी भयो भने ए के भएर रहेछ भनेर हामी पनि अलर्ट हुनुपर्ने हो कि यस्तो यस्तो कुरा चाहिँ निगरानी चाहिँ नि अब बलियो बनाउनु पर्ने रहेछ भन्ने कुरा पनि हामीले अब सिक्यौँ र राज्यले चाहिँ त्यो कुरालाई ध्यान दिनुपर्छ।
हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रम आज सकिन्छ, भोलि फेरि फरक विषयमा आउने बाचा गर्छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान निरन्तर जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।